फर्स्ट टाइम देखेको बेबीलाई कस्तो लाग्यो अरे मम्मी? यता हेर्नु न।
रुँदैछ।
ऊ रुँदै आएको, ब्रेस्ट फिडिङ गरेर आएको, के गरेर आएको? खाएर खाएर चुसेर चुसेर।
चुसे चुसे बाउ गरेर नि गरेर त्यो भ्रा गरेर छेरेको। आयो।
अब अक्सिजन पाइप लगाइ नै रहेछ अक्सिजन।
अँ, लगाएको छैन त।
नलाई चुसे?
अँ, अघि बिहान पनि नलाइ चुसे।
वाह, वाह। नलाई चुस्दैछ।
अहिले नलगाइ थियो, अहिले पनि लगाएको थिएन त।
कति छ अहिले अक्सिजन रेट?
त्यो नलगाइकन चाहिँ यसो हेर्दाखेरि त राम्रै थियो, 96।
बेबीहरू पनि सिफ्ट गर्नुहुँदैछ आज। मैले भिडियो बनाइराख्नु पऱ्यो तपाईँको बेबी गएको हुँदा। हजुर, बादमा म देखाउँछु नि। बादमा सबैजना बनाउनुपर्छ। हुन्छ, हुन्छ। उहाँहरू चाहिँ कालिम्पोङमा हुनुहुँदो रहेछ र उहाँहरूको पनि बेबी निकुमै थियो नि त, अन्त राई नै हुनुहुँदो रहेछ। र उहाँ चाहिँ म हाम्रो बेबी ल्याउनुभन्दा निकै अगाडिदेखि बसिसक्नु भएको थियो। फर्स्ट चाहिँ मलाई यति साह्रो टेन्सन भइरहेको थियो, उहाँहरूले मजाले काउन्सिलिङ गरेर मात्रै ढुक्क भयो। सो आज उहाँहरूको झन्डै 18-19 दिन बादमा चाहिँ उहाँहरूको बेबीलाई निकुबाट तल सिफ्ट गर्दैछ, त्यही भिडियो म बनाउँदैछु, हेर्नुहोस् होला। ल जाउँ है, आज हाम्रो राम्रो दिन भयो, आज एक हप्ता पनि टक्कै भयो जन्मबार। जाउँ।
आज एक हप्ता भयो। हाम्रो त्यो नि, कति दिनमा रहेछ, छिट्टो।
हेलो, सो सेवा नै सबैजनालाई। हामी चाहिँ कति दिन बादमा आज फेरि आइरहेछ, भ्याउँदैन भ्लग बनाउनु, प्लस अब भर्खर भर्खर हामी ह्याप्पी ह्याप्पी हुँदैछ, किनभने अहिले चाहिँ सबै कुराहरू राम्रो हुँदैछ। ह्याप्पीको हेल्थ पनि इम्प्रुभ भयो, प्लस एकछिन ल, प्लस बेबी पनि अब छिटै हामीसँग दिने कुरा गर्नुहुँदैछ डक्टरले, पुरा इम्प्रुभमेन्ट छ भनेर। सो ह्याप्पी, अहिले भर्खर ह्याप्पीले चाहिँ ब्रेस्ट फिड गरिकन आएको छ। कस्तो हुँदैछ ब्रेस्ट फिड गरेर?
पुरा भोक लाग्दो रहेछ, हत्तु हुँदो रहेछ, थाक्दो रहेछ, लखतरान हुँदो रहेछ।
तर राम्रो है।
चाय बिस्कुट खाएर।
अब चाहिँ हामी हाम्रो रुमतर्फ लागेको, म ढोकिहाल्छु बोल।
मम भएर त हालत त्यस्तै भयो। बोक्यो, उठ्यो, लुगा चेप्यो, हिँड्यो।
पूजा गर्यो।
पूजा गर्यो। आज कति तारिक हो? बेबी जन्मेको पनि एक हप्ता पनि बेसी भइसक्यो। बेबी पाइएको छैन, छिटो नै पाउनेवाला छ। Stay tuned. New papa.
Happy पापा हो, ह्याप्पी पापा, ह्याप्पी मदर। अब चाहिँ हामी दाँत देखाउन सक्दैछ।
अलिअलि है।
जिन्दगीमा के के हुँदो रहेछ, हुँदो रहेछ अब है, एक्सपिरियन्स।
अब त
ड्याडी मम्मी हुनु चाहिँ सजिलो चाहिँ पट्टै छैन।
रेस्पोन्सिबिलिटी बढ्यो। अब हाम्रो माथि छोरी पनि छ। हामी दुईजना मात्रै हाइउई गरेर हुँदैन। छोरीको लागि सोच्नुपर्छ पहिला।
अब इन्जोयमेन्टको the end होला अलिक, होइन, गरिन्छ।
ठुलो भइजालसम्म त्यहाँबाट।
फेरि ब्याचलर लाइफ।
छोरी आउँछ।
Bachelor life.
त्यहाँबाट है।
बाई बाई। यतै गर्नु।
लाइफको 4-5 वर्ष चाहिँ हो।
लडी के गर्दैछ भने आज चाहिँ बेबीको नाम छान्दैछ।
सहिंसा भन्छ, अप्ठ्यारो, राम्रो राम्रो है।
हामीले तिनवटा सर्टलिस्ट गरेको छ होइन। अन्त अब भोट चाहिँ तिनवटा लगाएको छ।
सबैलाई सोध।
एउटा हो रियोङमा, त्यो भनेको चाहिँ नेचर मिनिङ प्रकृति होइन। अर्को छ सवाहिंसा, त्यो भनेको लिट्रेचर हो। अर्को छ तायामा, त्यो भनेको चाहिँ मुदुमको पात्र, अब क्यारेक्टर एउटा।
हाम्रो मुदुम, राईको मुदुमको क्यारेक्टर। अब हामी नामराङचा ग्रुप र साम्पाङ ग्रुपलाई सोध्नु पऱ्यो नि, मम्मीको ग्रुप र यता छिटो चाहिएको।
छिटो, छिटो चाहियो भनेर।
पुरा डिटेल दिनुभएछ। को रियोङ कसको नाम, रियोङमा कसको नाम हो, सबैको कसको नाम हो। सो मामाले पनि सोहिङसालाई भोट गर्यो। यता अर्को ग्रुपमा सीमा बहिनीले, सुनिता आन्टीले, मम्मीले, सबैले सहिंसामै भोट दियो। सो फाइनली हामीले नाम डिसाइड गर्यो। सो अब रिभिल गर्छ हामी नाम। हाम्रो चाहिँ भोटिङ चाहिँ सकियो अब है मम्मी। प्रायःले सबै के अरे? सहिंसाले।
बाउले भन्नु जानेको छैन।
सबैले, मामाले पनि, हाम्रो सीमा, सुनिता आन्टी सबैले चाहिँ सवायङ्सालाई भोट दियो। सो हाम्रो सबैको राजी खुसीमा हामीले नाम राख्दैछ। आमाको पनि खासमा मम्मीको पनि त्यही थियो चोइस, एप्पीको पनि त्यही थियो चोइस।
मम्मीलाई भन्नु एक त।
के अरे मम्मी?
सहिंसा।
सहिंसा नामराङछा राई।
सवायङ्सा नामराङछा राई।
So we are done with the naming things.
अनि
We are done with the birth certificate.
Literature.
And the meaning of
तर बाउले अलिक प्रनाउन्स गर्नु जानेको छैन, सिक्छ होला।
सवेङ्साको चाहिँ हो लिटरेचर।
मैले त फादर्स अकुपेसन सवायङ्सा नामराङछा मगर राई।
लु, नाम चाहिँ फाइनल भयो। सो ह्याप्पीले लेख्दैछ होइन।
आमाको चाहिँ किन नहाल्नु, आमाले मरिमरि जन्माएर।
लु लु लु, क्यापिटलमा लेख है।
लु लेखेँ फर्स्ट नाम बहिनीको।
देखेँ तिम्रो।
यस।
सयुङसा।
सयुङसा राई।
सवायङ्सा भनिदिनु भइहाल्यो त, मम्मी र मनोज चाहिँ
सयुङसा राई। सयुङसा राई।
सयुङसा।
सइङ्सा राई।
सवायङ्सा भन्नुपर्छ, सवायङ्सा भनिदिनु न
अब सर्ट फर्ममा इङ्सा बनाउँदा पनि भयो, जे भन्दा पनि भयो। रातिको 10:30 बज्दैछ। म चाहिँ बेबीलाई दुध फिड गर्नुको लागि ह्याप्पीको दुध लगेर जाँदैछु, बोतलमा लगेर। सो I hope यो चाहिँ आज हाम्रो लास्ट होस्, मेरो लास्ट होस् यो लगेर गएको चाहिँ। अन्त मैले चाहिँ सिस्टरहरूको लागि मिठाई पनि लगिदिएको छु। बिहानको सिस्टरलाई अघि दिएँ ग्रुपलाई, अब नाइटकोलाई दिन्छु र भोलि बिहान मर्निङकोलाई दिनुपर्ने छ। सो I hope यो चाहिँ लास्ट होस् मेरो। अब निकुमा जानुपर्ने भोलिदेखि चाहिँ। सबै कुरा ठिकै भएर चाहिँ बेबी हामीसँगै होस् भन्ने सोचिरहेको छु। भगवान्, सबै ठिक भएर जाओस् है।
The next day.
Finally baby चाहिँ आज हामीसँग आउनेवाला छ। ह्याप्पी अगाडि छ। ह्याप्पी के भन्नु, एक दुई शब्द राखिदेऊ न हो ह्याप्पी। आज बेबीसँग ह्याप्पी हेर्नु। बाबाको हालत चाहिँ यस्तो छ है।
मम्मीको हेर हालत। फाइनली आज चाहिँ बेबी हामीसँग आउनेवाला छ, वार्डमा सिफ्ट गर्छ होइन निकुदेखि। अनि I'm so excited plus tired. अब यस्तो टायर्ड भएको छ तर बेबी देख्दाखेरि खुसी लाग्दो रहेछ है मनोज दा।
आज चाहिँ निकुदेखि
आज मैले त अस्तिदेखि ब्रेस्ट फिडिङ गर्दै भए पनि बेबीलाई भेट्दैछु। आज चाहिँ फाइनली उसको पापाले पनि भेट्छ, हो कि होइन?
यस, मास्क सास्क लगाएर म त फेरि रुगा लागेर
बोक्छ। आज त म भिडियो गरिदिन्छु तपाईँको मजाले, तपाईँले पक्रि रुगा लाग्दैछ मास्क लगाएर।
यस, आज म पक्रिनु बेबीलाई।
आज मेरो नयाँ नयाँ नातिनी ल्याउनु गएको, मेरो दुईवटा लक्ष्मी नातिनी भएको छ। ह्याप्पी।
Happy is also happy. मम्मीले फर्स्ट टाइम
आया हुनुहुँदैन है ल बेबी।
मिन्चमालाई हेर्ने मान्छे पहिला दुईजना डे एन्ड नाइटको मिन्चमाको पहिलाको फोटो हेरेर खुसी हुँदैछ।
दिदी बहिनी।
एकछिन यसले पुरा सास फुल्छ र।
फर्स्ट टाइम बोक्दैछ हाम्रो बहिनीको पापाले चाहिँ। रुगा लागिरहेको छ, डराउँदैछ। आजै पाएको हो नि त 9 डेज बादमा। अनि उसको पापाले चाहिँ फर्स्ट टाइम बोक्दैछ।
मलाई चाहिँ रुगा लागिरहेको छ नि त।
अलग्गै बोक्ने, नाकमा नटस्न। कस्तो लाग्यो छोरी पक्रेर?
ए, हेर्दैछ मलाई, हेर्दैछ मलाई। खुसी लागेर कम्ती दिन फर्केको बाहिर।
न बहिनी जन्मेर 9 दिन बादमा उसको पापाले बोकेको है।
तपाईँ भित्र बसिरहेको थिएन नानी पक्रेर, म बाहिर मेरो जिउ बाहिर यस्तो भइरहेको थियो।
आम्मै, बाउ छोरी रुगा लागिरहेको छ बेसी।
आमा, छोरी, पापा।
Complete family first time.
दामी।
ए छ त्यहाँको पनि।
आमामामा, बाउ त डान्स। बोजू यहाँ हुनुहुन्छ। अब दुईजना जानुहुन्छ।
बोजू र जाने, भोलि बिहान भेटिहाल्छ ल बेबी।
अब
आमा छोरी आमा छोरीको आज गफ
आज चाहिँ हामी दुईजना मात्रै।
ब्लग बनाउँदै
गर्दै ब्लग बनाउँदै बस्नु ल। आची हेर्नु नि त्यहाँ।
कस्तो मजा लाग्छ।
ल जय बोजूले।
कालो लगाइदिनु है आज त।
ह्याप्पी ह्याप्पी, मेरो नातिनी हेरेर आएको।
आज त हामी दुईजना ह्याप्पी ह्याप्पी छ।
होइन।
जय शनिश्चर आयो शनि भगवान् कि।
The next day.
सबैजनालाई आज चाहिँ म सिधा हस्पिटलबाट ब्लग सुरु गर्दैछु। र आज चाहिँ सेकेन्ड डे। कस्तो भयो तिम्रो गएको? मजा आयो?
नाइट विथ बेबी।
कस्तो भयो?
मजा।
मजा आयो?
यत्तिकै झुल्दै बसेँ।
हेप्पीलाई मैले सुपहरू ल्याइदिएको छु र अलिक थाङ्नाहरू ल्याएको छु। मासी बिहानै आइपुगेछ।
ठुलो भएर भेटाइदिनु।
सँगै थियो नि त निकुमा त्यो दुईजना बेबी हो। छुट्टी नहीं देगा, आज छुट्टी दिँदैन भनेको एपीको अनुहारै चेन्ज भयो। एपी यता हेर्दै त।
उसको तो देखना पड़ेगा ना।
एपी यता हेर्देऊ न, हाँसिदेऊ न।
एक दिन गया, एक दिन के कल।
हाँसिदेऊ न।
टुपु हो तिमी?
कति लामो लामो खुट्टाहरू है।
तिमी टुपु टुपु हो?
हातहरू हेर न, कति लामो।
म टल हुन्छु, ममा जस्तो सर्ट हुँदिनँ।
बाङ्गा जस्तो टल हुन्छ होला, बाङ्गा जस्तो खुट्टा हेर न, कति लामो लामो।
म दिवस बाङ्गा जस्तो टल हुन्छु।
श्री राम भनिदिनु।
बाबा जस्तै।
जय हनुमान ज्ञान।
जय हनुमान।
उसलाई दुध खुवाइदिनु अरे मैले, मासीले लिएर आएछ। तिमीलाई बुबु खुवाउनु म? आम्मा ना। लोका मिन्चु गयो देख्ने वाला भी तो यहीं में है मासी ना। मासी मिन्चु बेबीको देख्ने वाला। विधाननगरको भाइले हाम्रो बहिनीको बुबु खायो।
आजको एन्ड जाँदैछ। बेबी बसेको 2 दिन भयो मम्मीसँग हस्पिटलमा।
आज
अन्त मम्मी र म भेट्नु जाँदैछ बेलुका।
मेरो नातिनी भेट्नु गएको।
चलो दादा।
मेरो
भोलि चाहिँ अब बेबी हामीसँगै हुन्छ सँगै। भोलिको लागि हामी रेडी छ। मम्मीले चाहिँ घर रुम सबै पुछिदिएको छ।
आज फेरि क्या पारेको त आउँछ आज भनेर, भोलि मात्रै पो बेबी त।
भोलि डेटल पानीले फेरि चट्ट है, खाँदै रहेछ।
भोलि त छिटो ल्याउनु, छिटो आउनुपर्छ।
त्यस्तो स्पेसल खाँदै रहेछ र पो जानु दिँदैन रहेछ। कर्नफ्लेक के के रहेछ, खाँदैन, सब चेक गर्नु।
अच्छा से देखो ना।
बाई बाई। ल, सेकेन्ड नाइट एप्पी र बेबीलाई छोड्दैछु मैले।
हरेस भयो, भोलि चाहिँ बस्दिनँ म।
ओके, ल छिटो जान्थ्यो।
बोली आज तो बोल दिया डिस्चार्ज।
कल त बस्छु भन्दा पनि दिँदैन। कल त भेट्ने बेबीलाई भेटेर आएँ मैले, भिडियो गर्नु पाइनँ किनभने एक एकजना मात्रै पठाउँछ।
हेर्छ, भोलि
खुसी लाग्यो, भोलि डिस्चार्ज।
भोलि डिस्चार्ज के अब उयो भाइसँग बात गर्दै बसेको नि कि।
अब चाहिँ मलाई एकदम ड्याडी भयो जस्तो लाग्दैछ। अब धुवाइ हुँदैछ यहाँ। ड्याडीको चाहिँ अब धोएर चाहिँ रेडी। थुप्रै मैला गरेछ, अब धुनु पर्ने। निकीहरू चाहिँ जाने अरे बेलुका होइन। ल छिटो जानु, गएर कल गर्नु है ल।
The next day.
Hello, good morning.
Morning, hello.
सबैजनालाई।
सबै सेवन्ने छ है। आज मेरो नातिनी यहाँ रुममा, अब घरमा त पछि, यहाँ रुममा आज ल्याउनु पर्छ। आज दिन पनि चिसो चिसो छ।
जाडो छ नि। आज चाहिँ सेकेन्ड डे हो एप्पीको हस्पिटलमा। मम्मीले चाहिँ बिहानै सुप बनाएर पठाइदिँदैछ एप्पीलाई।
ओट्स।
मम्मीले चाहिँ ओट्स खाँदैछ र म चाहिँ अब गएर यताउता हेर्छु के कति बेला डिस्चार्ज हुन्छ। सो आज चाहिँ सेकेन्ड डे हो एप्पी र बेबीको चाहिँ हस्पिटलमा। सो आज चाहिँ हामी एप्पीलाई लिएर आउँछ।
भगवान्लाई एकदम प्रेयर गरिदिनुहोस् सबैजनाले, केही अबदेखि उता चाहिँ केही नहोस् भनेर है।
म चाहिँ गएको अब ल्याउनुको लागि। ल मम्मी बस्दै गर्नुहोस् ल।
ल ल ल।
आज चाहिँ दिन पनि पुरा जाडो रहेछ। यही लुगा देखेर देखेर तपाईँहरू वाक्कै भइसक्नु भयो होला। मैले ज्यादा लुगै लिएर आएको थिइनँ। केटा मान्छेहरूलाई त्यस्तो बेसी लुगा पनि पर्दैन भनेर चाहिँ दुईवटा जम्पर लिएर आएको थिएँ। यही जम्परले थामिरहेको छ सिलगढी अहिलेसम्म। ह्याप्पी ह्याप्पी छु आज, बेबी ह्याप्पी सबैलाई लिएर आउनु पाउँछु। सो स्टे ट्युन, हेर्दै गर्नुहोस् आज के के हुन्छ। गुड मर्निङ। ठिकै छ?
जोर से बोलिए, गुड मर्निङ।
मासी क्या ऐसा बोलना चाहिए, गुड मर्निङ।
वही तो।
सीको मासी से।
कहाँ राखेको अन्नाको थियो रब्बै चुह्यो भने।
सुतिर आज राति चाहिँ
दिउँसो चाहिँ मस्तै सुत्छ, राति। पिट्नु पनि भएको छैन कम्ती।
रातभरि चाहिँ त्यसो गर्छ अरे हो।
यसो गर्छ मुख पनि। माया पनि लाग्छ होइन, आफू चाहिँ यसरी ऊ चाहिँ हेरिपस्छ मुख।
एपीले हँसाएर जान्छ आएर उसको रियाक्सन। यहाँ चाहिँ कल कल पसिना आउँदैछ, गरम छ हो, आमामामा हो। रेडी। अब चाहिँ बेबी लानुको लागि एपीले लुगाहरू रेडी गर्दैछ, तर पर्दैन, तर ढिलो जान्छ अहिले त होइन, तर भए पनि रेडी गर्दैछ एपीले।
लुगा ल्याउनु पर्दैन छ यति भए भइहाल्छ।
एपीलाई चाहिँ कहिले निस्कु भइरहेको रहेछ अहिलेसम्म, कहिले जाउँ भइरहेको रहेछ एपीलाई। सो तर 4हरू बज्छ अरे एपी, सबै यताउता गर्दा।
हस्पिटल बजोस् न, तर जान्छ जानु अँध्यारोमा चाहिँ नजाउँ न। यहाँनिर बाबाले बोक्ने अरे यसको
सेनिटाइजर लगाऊ ऐसे।
ऐसे इसमें हाथ नीचे।
रुगा अलिक ठिक भएछ अनि आज चाहिँ बोक्छु भन्दैछ।
सर को पकड़ना,
हाँ हाँ, पहले are are हाँ।
भर्खर न
हात नीचे, हात नीचे ऐसा।
बस्नु बल्ल बोक्नु पायो। खोल्दैन नि त, रुगा लागेको छैन नि।
डर लाग्छ नि त, भर्खर जाति भएको। डिस्चार्ज हुँदैछ बेबीको।
सबै टोपी त
एपीले सोचेको टोपीहरू लुगाहरू सबै लाउनु पाउँदैछ अहिले।
अब यो त पुरा टाइम हुँदैछ, हुँदैन।
टाइम अब हामी जाने हो। बाई एपी। एपी एपी पनि चाडक चिडुक भइहालेको छ। ल कस्तो भयो आजसम्म एक्सपिरियन्स?
ए यो झोला चाहिँ किन यसो गरेको?
एकदम डिस्चार्ज हो। Bye bye.
कसरी आउँदो रहेछ न
जानु ल, अब ठुलो भएर भेट्नुपर्छ।
यहाँ सुतिरहेको छ साथी चाहिँ।
सुतिरहेको छ म तिमीसँग।
ल त बाई बाई भन्छ, बाई बाई।
बाई बाई भन्नु। उसको मनिषा बहिनीको बर्थडे र यता बर्थडे सेम रहेछ एकै दिनमा।
ठुलो भएर भेट। ए हो, अब पछि ठुलो भएर भेट्नुपर्छ नि।
दिँदैछ।
Bye bye bye.
हाँसिदेऊ न।
आमै भनिदेऊ। बाहिर त चिसो रहेछ है बहिनी। मम्मी त्यो सेतो थाङ्ना तपाईँ गर्छ यता छ गएको। Bye bye.
छ नि बाहिर त एपी पनि डिस्चार्ज, मम्मी पनि भेटेर आउँदैछ।
जानु भयो तिमीलाई
सानो मान्छे डिस्चार्ज भयो हुन्छ त। एकछिन एकछिन
एकछिन
गयो।
यहाँ दिनु ल मलाई ल, केही छोडेन।
1400 लु गएको हामी चाहिँ। जय श्री गणपताय नमः।
गर्नु बुढ्यो गर्नु केही पनि नहोस् है नानी ल।
गएको हामी खुसी ह्याप्पी घर जानु पाएर।
लक्ष्मी बाबा
खुसी नि।
मम्मीले बेबी बोकिरहनु भएको छ।
मनबहादुरको कि साकुको बा मनबहादुरको नातिनी हो, केही हुँदैन, छुट्टा बुढोको नातिनी हो कि है नि।
मणिप्रसाद होइन
ए बाजे साकुको बा, ठुलो कोपा
साकुको पा
के साको भन्छ।
बुढो कोपा।
आज बेबी आएको दिन चाहिँ चिसो भयो त है।
लक्ष्मी आएको दिन चिसो हुन्छ।
लक्ष्मीको फर्स्ट आगमन हाम्रो यहाँ रुममा हुँदैछ। म त कति दिन बादमा बाहिर निस्किँदा त कस्तो भयो चिसो। छर्केको लक्ष्मीलाई।
यो बत्ती त के हो के हो, बाहिरको के बाल्नुपर्छ? ले ले ले, ए बाहिर मैले मारि पठाएको हेर्नु त। ए मैले त
बोजूले चाहिँ यहाँ बेबी सुत्ने जग्गा बनाइदिँदैछ। ठ्याप्प परदेशको जग्गामा यस्तै हो है मम्मी, जोडजार पारेर बनाउनु पर्छ बेबीको। ल आऊ आमा, आमा छोरी चाहिँ त्यहाँ छ ब्ल्याङ्केटको डाँडमा। ल
कुन चाहिँ तिम्रो अर्को सिरानी कुन चाहिँ लाउँछ उसले? त्यो त ओह्रालो ओह्रालो खालको भयो भेट्ने यो त।
छट्टै बनाइदिएँ। अहिले सुतिसकेर मात्रै ब्यालेन्स मिल्छ, के गर्नुपर्ने कसो गर्नुपर्ने।
ए
यहाँ चाहिँ मनोज दाले मेरो खुट्टामा तेल दलेर सेकिदिनु हुँदैछ हो।
भर्खर आइपुगेको, भर्खर आइपुगेको बेबी आयो।
रुगाले ग्रस्त भइरहेको छ, रुगा सर्छ भनेर चाहिँ यस्तो लगाएर
त्यस्तो त लागेको छैन कि, तर सर्छ भनेर म।
खाएर पनि पुगेछ घरु सेकेको।
यत्तिको चाहिँ मालिस गर्ने बुढा चाहिँ पाउनु पऱ्यो जिन्दगीमा, लाइफ सेटल।
बहिनी
मम्मी चाहिँ यता बात मार्नुहुँदैछ घरमा,
ए बेबीको बहिनी यहाँ छ हौ, बहिनी बहिनी यहाँ छ ऊ बहिनी हेरेन हेर्दैछ।
बेबी बोकेर बात मार्नुहुँदैछ हो। अनि म चाहिँ यहाँ बसिरहेको
अहिले टाइम कति, 3 बजेर 7 मिनट भयो बिहानको।
3 बज्यो।
पढ्नुभन्दा साह्रो रहेछ नि त हौ नानीको आमा बाउ हुनु त गाँठे। एक घन्टा पनि राम्ररी सुतेको छैन म त। चिया गर्छ जुरुक्कै उठ्यो। यो लाइट चाहिँ जोड काम लाग्यो नि त। मम्मी बिचरा उता उठ्दै हेर्छ। बाबा नाइट गार्ड, नाइट गार्डको काम चाहिँ रुम ब्लोवर टक्क अन गर्ने, रुम तातो भएपछि छ्याप्पै मार्ने, नानी चिया गरेर जुरुक्कै उठ्ने, आमालाई उठाएर यसरी सपोर्ट दिने खुट्टाले पछाडि ढेसिनुको लागि। आमा यसरी सुत्ने।